म त्यस ठाउँमा गएर फुटबल खेल्ने होइन, कुनै क्रियाकलाप गर्ने होइन। त्यहाँ गएर मेरो बौद्धिकता, मेरो चाहिँ ज्ञानलाई सेयर गर्ने हो यो ठाउँको लागि, यो ठाउँको विकासको लागि। मैले सुनेको छु जहाँसम्म 6 करोड, लगभग 6 करोडभन्दा माथि बेरुजु भएको छ र प्रत्येक यस्तो व्यक्तिगत रूपमा जनप्रतिनिधिहरूले चाहिँ हिजो अस्ति मात्रै महालेखा परीक्षक हुँदाखेरि त्यो रकम फिर्ता गरेका छन्। यस्ता भ्रष्ट छन् तीहरू। ल नमस्कार, म सूर्यबहादुर धिमाल, माओवादी केन्द्रको तर्फबाट अहिले यो कानेपोखरी गाउँपालिकाको मेयरको उम्मेदवार र मेरा मित्रहरू कमरेड सहयात्रीहरू हुनुहुन्छ ताराबहादुर राजवंशी, त्यसै गरी अनिल धिमाल वार्ड नम्बर 5 का अध्यक्ष, त्यसै गरी नरेन्द्र राजवंशी हुनुहुन्छ, त्यसै गरी महिला उम्मेदवार हुनुहुन्छ। र हामी यो टिम नै हामी यो अहिले यो ठाउँको परिवर्तनको निमित्त, यो देशको परिवर्तनको निमित्त, यो यहाँको आर्थिक उन्नतिको निमित्त, समाजवाद उन्मुख गर्नको निमित्त हामी उम्मेदवार भएका छौँ र हामी सङ्घर्षमा छौँ। मेरो जनाधार अर्थात् हाम्रो पार्टीको जनाधार हामी सर्वहारा वर्गको अर्थात् हामी निम्न पुँजीपति अर्थात् निम्न वर्गहरूको प्रतिनिधित्व गरेको हुनाले यो यहाँको जनसङ्ख्या प्राय सर्वहारा श्रमिकहरूको भएको हुनाले यो हाम्रो पार्टीको अर्थात् हामी उम्मेदवारहरूको जित सुनिश्चित छ। खास हाम्रो एजेन्डा भनेको यहाँको अन्याय, अत्याचार, भ्रष्टाचार, विशेष गरेर नेकपा एमाले जो गरिरहेको विटण्डता, यसलाई निर्मूल गर्न निमित्त, यसलाई चाहिँ तपाईँको चाहिँ पन्छाउन निमित्त, विशेष गरी केपी ओलीको गुटको निमित्त, गुट चाहिँ यहाँ परास्त गर्न निमित्त, यो ठाउँको आर्थिक वृद्धिको निमित्त, समानता, सांस्कृतिक, भाषिक, राजनीतिक हरेक थोकमा समानताको निमित्त यो मेरो विशेष एजेन्डा हो। म त्यस ठाउँमा गएर फुटबल खेल्ने होइन, कुनै क्रियाकलाप गर्ने होइन। त्यहाँ गएर मेरो बौद्धिकता, मेरो चाहिँ ज्ञानलाई सेयर गर्ने हो यो ठाउँको लागि, यो ठाउँको विकासको लागि सेयर गर्ने हो। म सबै हाम्रो पार्टीका कमरेडहरूले जित्नु हो भनेदेखि मेरो बौद्धिकता, मेरो ज्ञान र सिप उहाँहरूलाई पनि प्रदान गर्दै हामी यो ठाउँको विकासको निमित्त हामी अग्रसर हुन भएकोले मलाई उमेरको हिसाबले म अहिले मेरो शरीर 76 वर्षको भए पनि म 25-30 वर्षको एउटा स्पिड जस्तो मलाई लाग्छ, मेरो शरीरमा त्यस्तो इनर्जी छ। यो वास्तविक कुरा हो। हामी त्यहाँ गएर सेवक बन्न जाने हो, शासक होइन। यहाँ अहिले त्यहाँ अहिलेका जनप्रतिनिधिलाई गएर भेट्न जानु हो भनेदेखि 3 घन्टा लाइन लाग्नुपर्छ। हाम्रो चाहिँ उपभोक्ता समितिले गरेका कामको फरफारो लिनलाई 6 महिना लगभग धाउनुपर्छ। त्यसो भएको हुनाले यी सबै कुराहरू विकृति विसङ्गति हटाउनु म सक्षम छु। मेरा उम्मेदवार साथीहरू, मेरा प्रतिनिधि साथी सहयात्रीहरू सक्षम छ भन्ने मलाई लागेको छ। शिक्षामा तपाईँको के छ भनेदेखि सरकारी विद्यालयहरू यहाँका चाहिँ एक विशेष गरेर गोठमा परिणत गरिदिएका छन्। सरकारी विद्यालयहरूमा तपाईँको के भनेदेखि यसको चाहिँ यो मर्ज गर्ने चाहिँ सिस्टम ल्याएर बोर्डिङ स्कुलका चाहिँ व्यापारीहरू प्राय नेकपा एमालेका प्रतिनिधिहरू बोर्डिङ अर्थात् शिक्षामा व्यापार गर्ने प्रतिनिधिहरू हुनुहुन्छ। त्यसलाई चाहिँ त्यो यसलाई यो जनताको चाहिँ यत्रो चाहिँ शिक्षामा भार लाद्ने भनेको तिनै बोर्डिङका चाहिँ साथीहरू हुन् र यो शिक्षामा व्यापार हुनु हुँदैन भन्ने मेरो दृढ विश्वास छ। अहिले त विडम्बना छ, हामी वास्तविक चाहिँ त्यो जनताले पाउनुपर्ने कृषि जस्तो मल बिउ अर्थात् बिउ बिजनहरू अहिलेका स्थानीय सरकारमा बसेका जनप्रतिनिधिहरू, हिजोका जनप्रतिनिधिहरूले आफ्ना आफ्ना मान्छेलाई मात्रै सुटुक सुटुक बोलाएर दिने त्यस्तो किसिमको हामीले भेटेका छौँ। त्यति मात्र होइन, आफ्ना आफ्ना जुन समर्थकहरूलाई यो विभिन्न चाहिँ उपभोक्ता समितिमा राखेर उनीहरूले गरेका कामको चाहिँ कुनै किसिमको चाहिँ के चाहिँ अनुगमन नगरिकन अरू अन्य साथीहरूले गरेको चाहिँ काममा के अरे हाम्रा चाहिँ विगतका चाहिँ उपाध्यक्षज्यूले आफू अनुगमन समितिको अध्यक्षको हैसियतले उहाँले हतौडी आफै लिएर चाहिँ त्यो चेक गर्न जाने। उहाँ त एउटा साधारण एउटा चाहिँ लेखपढ गर्ने व्यक्ति हो, उहाँ इन्जिनियर होइन, ओभरसेर होइन। यस्ता किसिमको कुकृत्यहरू उहाँले गर्नुभएको हुनाले यसको भण्डाफोर गर्ने चाहिँ मैले प्रण गरेको छु। मैले सुनेको छु जहाँसम्म 6 करोड, लगभग 6 करोडभन्दा माथि बेरुजु भएको छ र प्रत्येक यस्तो व्यक्तिगत रूपमा जनप्रतिनिधिहरूले चाहिँ हिजो अस्ति मात्रै महालेखा परीक्षक हुँदाखेरि त्यो रकम फिर्ता गरेका छन्। यस्ता भ्रष्ट छन् तीहरू, स्पष्ट भएको छ।
म गएँ भनेदेखि जनताको एउटा चाहिँ सहमतिले, कार्यकर्ताको सहमतिले जे आवश्यक निर्माण पर्छ त्यसलाई पहिला यसलाई छानबिन गर्ने मैले त त्यो त आफ्नो पाटोमा छँदैछ, तर मेरो क्रियाकलाप चाहिँ जनताको रुचि अनुसार, जनताको चाहिँ आवश्यकता अनुसार त्यो कुरालाई लिएर अनि मात्रै विकास निर्माणको कुरामा हात हाल्नेछु र भ्रष्टाचार गरेका कुराहरूलाई म कदापि छोड्ने छैन। त्यसलाई छानबिन गरेर कठार कानुनको कठघराभित्र उभ्याउने मैले प्रण गरेको छु। आफ्ना आफ्ना मान्छेहरूलाई स्वास्थ्य बिमा गरिदिने, आफ्ना आफ्ना चाहिँ पक्षधरलाई स्वास्थ्य बिमा गरिदिने र स्थानीय तहको चाहिँ रकमहरू त्यहाँ दुरुपयोग गर्ने र गरिब निमुखा जनताहरूको चाहिँ के भनेदेखि त्यो स्वास्थ्य बिमा गर्ने कुरामा कुनै ध्यान नदिएको कुरा स्पष्ट छ। त्यसैले गर्दाखेरि म पहिला आफ्नो वर्ग, आफ्नो एउटा चाहिँ हिजोको चाहिँ परिवर्तनकामी जनताको लागि यो ती साथी, ती मित्रहरूलाई मात्रै हामी मात्र होइन, समग्र रूपमा समानता रूपमा स्वास्थ्य बिमाको कार्यक्रम लागू गर्नेछु। सुकुम्बासीको समस्या भन्दाखेरि अहिले नेपाल हाम्रै माओवादी केन्द्र तथा यो पाँच दल गठबन्धनको सरकारले भूमि सम्बन्धी आयोग, राष्ट्रिय आयोग गठन गरेको छ। त्यो राष्ट्रिय आयोगले कामहरू सञ्चालन गर्दाखेरि यहाँ त्यो अहिले जग्गा पनि नापी भइसकेको छ, त्यो एउटा टेक्निकल हिसाबले त्यसलाई बाउन्ड्री गरिसकेको छ। तर त्यो कार्यान्वयन गर्दाखेरि स्थानीय सरकार जो नेकपा एमालेका सरकार जो प्रतिनिधिहरू छन् तिनीहरूले नै यो माओवादीको चाहिँ सरकारले अर्थात् यो चाहिँ गठबन्धनको सरकारले चाहिँ त्यो धनी पूर्जा वितरण गर्यो भनेदेखि हामीलाई भोट आउँदैन भनेर उहाँहरूले चाहिँ कूटनीतिक चाल हिसाबले त्यो काम रोकिदिएको छ, स्पष्ट छ। त्यहाँ गएर फाल हेर्दा थाहा हुन्छ। त्यसले गर्दाखेरि अब यदि हामी हाम्रा चाहिँ सहयात्रीहरूले त्यस ठाउँमा माओवादीको सरकार गठन भएमा हामी स्वतः स्फूर्त त्यो सबै कुरा छानबिन गरेर तुरुन्तै चाहिँ सुकुम्बासीहरूलाई अर्थात् अव्यवस्थित बसोबासहरूलाई चाहिँ व्यवस्थित रूपले चाहिँ बसोबास गराउने र धनी पूर्जा, जग्गा जमिन प्रमाण पूर्जा दिने प्रण गर्दछु।